अनि गएर आफ्नो कैलाशमा गएर भगवान भोले बाबा विराजमान हुँदामा माता पार्वतीका साथमा रति क्रीडाको अवस्थामा भगवान रहनु भएको थियो। आज भगवान भोले बाबा नहुँदा सारा देवताले गएर भने हाम्रो भगवान प्रभु परमात्मा आज भोले बाबा कहाँ जानुभयो होला प्रभु, हजुरको दर्शन हामीलाई गर नभइकन हुँदैन, हामी त हजुरको दर्शनको अत्यन्तै भोका छौँ। भगवान अत्यन्तै आनन्दमय तरिकाबाट रहनु भएको थियो। देवताहरू सबैजना गएर स्तुति गर्न लागे। भगवानको रेत पतन भयो। वायुदेवले गएर परेवाको रूपमा गएर अग्निदेवले ग्रहण गर्नुभयो। उहाँले गएर त्यसलाई थेक्न सक्नु भएन। आखिरी गएर राजा हिमालय पर्वतमा लगेर गिराइदिनु भयो। हिमालय पर्वतले पनि गएर राजा गङ्गाजीलाई लगेर दिनुभयो। गङ्गाजीले गएर सरकाण्ड झाडीमा लगेर राखिदिनु भएको थियो राजन। त्यसै बेलामा सप्तर्षिका पत्नीहरू माघ महिना नुहाएर जाँदा जाडो भयो। आगो ताप्न भनिकन जाँदा त्यहाँबाट प्रवेश गर्यो। आखिरी गएर समुद्रमा लगेर जिम्मा दिए। त्यहीबाट छोरो जन्म्यो राजा, उनैको नाम हो षड्कुमार। अनि गएर जसले गएर सेनापति बनेर तारकासुर नाम गरेको दैत्यसँग युद्ध गरिकन तारकासुरलाई गएर भगवानको कृपाले वध गर्ने काम गर्नुभयो र सेनापतिको पद उहाँले त्यसरी लिनुभयो राजन। यो हो कुमारको उत्पत्ति, सेनापतित्व ग्रहण, तारकासुर नाम गरेको दैत्यको चरित्र पनि हजुरहरूलाई लगेर मैले बताएँ भने अब के सुन्नको चाहना गर्नुहुन्छ भन्दा प्रभु परमात्मा, हे मेरो भगवान, हे भोले बाबा, भगवानका चरित्र जति सुने पनि गर अत्यन्तै आनन्दै आनन्द। यो आनन्द कदापि कहिले पनि गर घट्दो रहेनछ प्रभु। भगवानका ती दिव्यमान चरित्रहरू श्रवण गर्दै गर्दै गयौँ मेरो भगवान। अब गर तारकासुरका शत्रु स्वामी कुमारको त्यो अद्भुत चरित्र सुनेर नारद नाम गरेका महामुनि धेरै प्रसन्न हुनुभयो राजा। अब गर गणेशजीको पावन चरित्र पनि गर बताउनु होला। गणेशको जन्म कथा, दिव्य चरित्र। अब गर गणेशको जन्म कसरी भयो त्यो चरित्र बताउनु भन्दा राजन नारद नाम गरेका गुरुको त्यो वचन सुन्दा ब्रह्माजीको मन अत्यन्तै गदगद भयो र भगवान भोले बाबा शिवजीको राजन स्मरण गर्न लाग्नुभयो। हरि नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय, नमः शिवाय,
ओम नमः शिवाय दिगम्बराय। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय, नमः शिवाय,
ओम नमः शिवाय दिगम्बराय। हाम्रो भोले बाबाको चारैतिर मुख,
हाम्रो भोले बाबाको चारैतिर मुख,
त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख,
त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय दिगम्बराय।
नमः।
ओम नमः शिवाय दिगम्बराय।
पूजा गरे गुरु गणेश भोले भैरवनाथ।
पूजा गरे गुरु गणेश भैरे भैरवनाथ।
फुल चढाइन पार्वती माता लिनुस् भोलेनाथ।
फुल चढाइन पार्वती माता लिनुहोस् भोलेनाथ।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
ओम नमः शिवाय दिगम्बराय। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
हरि हरि ओम नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय।
ओम नमः शिवाय हरि हरि शिवाय दिगम्बराय।
जय बोलो कैलाशपति भोले बाबा को, पार्वती पति महादेव को।
जय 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 हो।
यसै अवसरमा गएर ब्रह्माजीले गएर भगवान प्रभु परमात्मा भोले बाबाको स्मरण गर्नुभयो राजन। भगवान भोले बाबालाई गएर मन मनमा लगेर सजाउनु भयो राजा। भगवान भोले बाबा गएर मनको मन्दिरमा गएर विराजमान हुनुभयो। भगवानलाई गएर सम्झेर गरेको काम कहिले पनि गएर नराम्रो हुँदैन राजन। भगवान भोले बाबालाई गएर मनको मन्दिरमा लगेर ब्रह्माजीले स्मरण गर्दै अत्यन्तै गदगद हुनुभयो राजा, धेरै खुसी हुनुभयो। ब्रह्माजी भन्नुहुन्छ, राजा ब्रह्मोवाच कल्पभेदा गणेशस्य जनी प्रोक्त विधि परात शनिदृष्टं शिरछिन्नं सञ्चितं गजमान नमः। कल्प कल्पको भेद, गणेशजीको जन्म परब्रह्म परमात्माबाट भएको तथ्य बताइएको छ राजन। एकचोटि शनिको दृष्टि पर्दा उहाँको शिर काटिएकोले हात्तीको शिर लगेर जोडिएको वृत्तान्त प्रचलित छ। यो पनि गर कल्प कल्पान्तरको कुरा मध्येमा श्वेत कल्पमा गर राजन गणेशको कथा वर्णन गरिएको छ। त्यो वर्णन गर्छ, सुन्नु होला। सगुण र निर्गुण दुवै हुनुहुन्छ। उहाँका लीलाबाट सारा सृष्टि पनि सम्हार पनि पालन पनि हुन्छ राजन। भगवान शिवको भगवती शिवका साथमा पाणी ग्रहण संस्कार सम्पन्न भएपछि कैलाश धाममा गएर पाल्नुभयो राजन। भगवान गणेशको आविर्भाव भएको हो। एक दिन भगवती माता पार्वती विजय र जया नाम गरेका सखी लिएर आफ्नो विचार गर्न लागे। कैलाशमा जति जति गण छन् ती सबै रुद्रकै गण हुन्। फेरि भोले बाबाले गएर के भन्नुभएको छ भने, हेर पार्वती, यो कुमार, यो षड्कुमार भन्ने छोरो मेरो हो। आज मेरो छोरो हो, तिम्रो छोरो होइन। यी गणहरू जम्मै मेरा हुन् भन्नुभएको छ। त्यसो भन्दा कता कता माताको चित्त दुखेछ राजन। हे भोले बाबा, मैले पाएको छोरो हजुरको हुन्छ भने हजुरका छोरा मेरा हुँदैनन् र भो बढी कुरा नगर, तिमी पर पर जाऊ, यो छोरो तिमीले गर हुँदैन राजा, मेरै छोरो भन्ने, जहाँ जाँदा पनि लिएर जाने, सँगै खाने, सँगै हिँड्ने। माता पार्वतीलाई गर भगवान्ले आज तिम्रो त केही पनि छैन भने झैँ गर्नुभएछ। अलिकति भगवान्ले यो व्यवहार देखाउनु भयो। सारा गणहरू जम्मै रुद्रका गण हुन्, भगवान भोले बाबाका गण हुन्। नन्दी, भृङ्गी, कुमार, 64 कोटी मणिमन, यी सारा जम्मै को हुन् त भन्दा राजा शिवका गण हुन्। शिवको आज्ञा पाएर भगवान भोले बाबाका द्वारपाल भएर ढोकामा गएर जहिले पनि गएर तिनीहरूले आज्ञा पालन गर्ने काम गरेका छन्। आज तिनीहरूसँग गएर गर राजन, कदापि कहिले पनि गर हाम्रो मन मिलेन, मन मिल्दैन। आज शिवका गणसँग हाम्रो मन मिल्दैन। निष्पाप सखी पार्वती, हामीले पनि गएर के गर्नु पर्दछ भने एउटा हाम्रो पनि गणको रचना गर्नु पर्दछ। अब शिवका गण मात्रै होइन, हाम्रो पनि एउटा गण रचना गरौँ, हाम्रो पनि त्यस्तै द्वारपाल रचना गरौँ अनि गएर कैलाशका द्वारमा ढोकामा लगेर खडा राखौँ। ती हाम्रा द्वारपालले पनि त्यहाँ ड्युटी गरून्, हाम्रा गणले पनि गएर त्यहाँ द्वारपाल बसुन्। यस्तो सल्लाह भएछ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद मुनि, अब तिनी जया र विजया नाम गरेका सखीका सुन्दर वचनलाई गर राजा हितकार मान्नुभयो माता पार्वतीले। अनि भगवती पार्वती राजन नुहाउँदै हुनुहुन्थ्यो। त्यसै बेलामा भगवान शिव पार्वतीको द्वारमा खटिएका द्वारपाल नन्दीलाई तर्साएर भित्र प्रवेश गर्नुभयो। अकस्मात भगवान शङ्कर भित्र आउनु भएको देखेर स्नान गरिरहेकी जगतजननी पार्वती उठ्नुभयो राजन, साह्रै लाज भयो, अत्यन्तै चकित हुनुभयो। आफ्ना सङ्गिनीहरूले भनेको कुरो अत्यन्त ठिक हो। आज मेरा गणहरू द्वारमा भएका भए माता पार्वती नुहाउँदै हुनुहुन्छ, स्नान गर्दै हुनुहुन्छ राजन, स्त्री जाति नारी जातिले नुहाएका ठाउँमा जान हुँदैन भनेर पक्कै पनि रोक्थे होलान्। नुहाएका बेलामा गएर कसैले पनि गएर अप्ठ्यारो पार्न हुँदैन। यी गणहरूले गएर पक्कै पनि हुन्थ्यो होला, यी मेरा सङ्गिनीहरूले भनेको कुरो ठिक हो भनेर परम्बा जगदम्बा भगवतीले शिवका अर्धाङ्गिनी पार्वतीले मनमा विचार गर्नुभयो, एउटा सेवक त हुनै पर्छ, एउटा गण त हुनै पर्छ, मेरो आज्ञामा मात्रै चल्ने, मेरो आज्ञाभन्दा बाहेक अरूको आज्ञा नमान्ने, आफ्नो कर्तव्यमा गएर कहिले नचुकोस्, त्यस्तो गण हुनुपर्छ क्या। गण भनेको यस्तो हुनुपर्छ कि जसको नुन खायो त्यसको गुण गाउनु पर्छ, सीता खाएपछि गीता गाउनु पर्छ, दाना खाएपछि गाना गाउनु पर्छ। तर यहाँ त एउटा भनाइ छ नि, पुरानो भनाइ, जसको जौ खानु उसैका जुगा उखेल्नु भने जस्तो छ यहाँ समाज त्यस्तो आदि इत्यादि कुरा। माता पार्वतीको यो विचार, यदि द्वारमा मेरै द्वारपाल, मेरो आज्ञाकारी, मैले भनेको मात्रै मान्ने, त्यो खालको द्वारपाल मैले तयार गरेर द्वारमा राखेको भए आज यो आपत मलाई कहिले आउँदैन थियो राजन। यसरी माता पार्वतीले गएर विचार गर्नुभयो राजन। अनि भगवती पार्वतीले आफ्नो शरीरको मयलबाट एउटा चेतन पुरुषको निर्माण गर्नुभयो। शुभ लक्षणले सम्पन्न, अङ्ग प्रत्यङ्ग रमणीय, शरीर विशाल, परम सुषामय, अद्वितीय, सबै बलले पराक्रम सम्पन्न थिए राजा। ती चेतन पुरुषको रचना भएपछि भगवती पार्वती माताले तिनलाई थरी थरीका वस्त्र, आभूषण, उत्तम आशीर्वाद दिँदै भन्नुभयो, बाबु तिमी मेरा छोरा हौ, आत्मीय हौ, आज यो संसारमा गएर तिमी समान प्यारो व्यक्ति यहाँ अरू कोही पनि छैन राजा। यसरी आफ्ना कुरा सुनाउनु भएपछि त्यो पुरुष मातालाई गएर पार्वतीलाई गएर भन्न लागे, प्रभु किम कार्यम विद्यते तेद्द करवाणि तवोदितम् इत्युक्ता स तदा तेन प्रतुवाच सुतं शिवः। हे आमा, आज सम्पन्न गर्नुपर्ने हजुरको कुन कार्य छ त्यो भन्नुहोस्, हजुरको आज्ञा अनुसार त्यो कार्य म सम्पन्न गर्दछु। यसरी गर ती पुरुषले गर त्यो उत्तर दिएपछि पार्वतीले गर भन्नुभयो, हे बाबु तिमी मेरा छोरा हौ, तिमी मेरो आफ्नै हौ, अब मेरा कुरा सुन, अबदेखि उपरान्त तिमीले गर मेरो द्वारपाल बन, मेरो सुपुत्र, मेरो आज्ञा बिना, मेरो वचन बिना यदि कसैले पनि हठपूर्वक जिद्दी गरिकन यो महलभित्र दरबारमा गएर पस्ने काम गर्दछ, प्रवेश गर्न पाउने छैन। त्यो व्यक्ति जोसुकै होस्, जहाँसुकैबाट आएको होस् केही फरक पर्दैन बाबु, मैले तिमीसँग साँचो कुरा गरेको हो। यसरी भन्नुभयो माता पार्वती। मेरो द्वारपाल भएर बस, तिमी गणका नायक भौ, तिम्रो नाम गणेश भयो, मेरो आज्ञाभन्दा बाहेक यहाँ अरू कसैलाई तिमीले प्रवेश गर्न नदिनु, चाहे जोसुकै होस्, जहाँबाट आएको होस्, त्यसलाई भित्र पस्न दिने काम तिमीले नगर बाबु, पार्वतीले भन्नुभयो। अनि माता पार्वतीले आज्ञा दिएर आफ्नो छोरो श्री गणेशको हातमा एउटा छडी दिनुभयो राजा। अनि गएर सुपुत्र गणेशको रमणीय रूप हेरेर पार्वती माता ज्यादै खुसी हुनुभयो र आफ्नो छोरो गणेशको मुखमा गएर चुम्बन गर्नुभयो, अङ्कमाल गरेर छातीमा लगेर टाँस्नुभयो। त्यसपछि दण्डधारी श्री गणेशलाई आफ्नो महलको द्वारमा लगेर स्थापित गराउनुभयो। गणेशले पनि गएर पार्वतीको गृहद्वारमा गएर भगवती पार्वतीको हित गर्नको लागि राजा धेरै प्रकारबाट पहरा दिन थाल्नुभयो। यसरी पार्वती माता आफ्नो छोरो श्री गणेशलाई आफ्नो द्वारमा नियुक्त गरेर अनि आफू गएर आफ्ना सखीहरूका साथमा गएर आनन्दपूर्वकले गरिकन स्नान गर्न लाग्नुभयो। धेरै प्रकारबाट राजा स्नान गर्नुभयो राजन। यसरी यो प्रकारबाट पार्वतीले गएर राजन गणेशजीको सृष्टि गर्नुभयो। हरि पार्वतीको शरीरमा मायाला जमेछ, पार्वतीको शरीरमा मायाला जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। पार्वतीको शरीरमा मायाला जमेछ, पार्वतीको शरीरमा मायाला जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। पार्वतीको शरीरमा मायाला जमेछ, पार्वतीको शरीरमा मायाला जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। पार्वतीको शरीरमा मायाला जमेछ, पार्वतीको शरीरमा मायाला जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे सिन्दुर विराजित मोसाको सवारी, माथे सिन्दुर विराजित मोसाको सवारी। पार्वतीको शरीरमा मायाला जमेछ, पार्वतीको शरीरमा मायाला जमेछ, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। शिरमा तिलक लगाएर मोसाको सवारी, शिरमा तिलक लगाएर मोसाको सवारी, एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी। फलफुल र अक्षताले सजाएर थाली, फलफुल र अक्षताले सजाएर थाली, पूजा गर्छौँ कपूर र धूप बत्ती बाली, पूजा गर्छौँ कपूर र धूप बत्ती बाली। पार्वतीको शरीरमा मैल जमेछ, पार्वतीको शरीरमा मैल जमेछ। मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, ओहो मेचे मेचे हेर्दाखेरि जन्मे गणेश, आज मेचे मेचे हेर्दाखेरि जन्मे गणेश। जय बोलो गणपति भगवानको। यसरी माता पार्वतीले गएर राजन आफ्नो छोरो गणपतिलाई गएर तयार गर्नुभयो र द्वारमा लगेर द्वारपाल बनाउनु भयो। मेरो आज्ञालाई मानो, मेरो आज्ञा भन्दा बाहेक अरूलाई गएर तिमीले गएर भित्र आउन नदिनु भनेर आमा आनन्दसँगले गएर स्नान गर्न लाग्नुभयो। राजन नाना लीला पार्वतीको गृहद्वारमा आउनुभयो। पार्वतीलाई गएर राजा सारा प्रकारले गरिकन आनन्दसँगले गएर स्नान गर्नुभयो। माता पार्वतीलाई गएर ढोका भयो राजन। अब गएर द्वारपाल आफ्नो तयार गरियो, आफ्नो गण तयार गरियो। आनन्दसँगले गएर उहाँलाई गएर स्नान गर्नको लागि बडा आनन्द भयो राजन। त्यो प्रकारले गरिकन गणपति भगवान उतापट्टि गएर गणेशजीले गएर द्वारपाल बस्नुभयो। परम कौतुकी नाना लीला पार्वतीको गृहद्वारमा राजा यसरी भगवान शिव फेरि गएर घुम्दै घुम्दै पार्वतीको राजा उतापट्टि राजन गृहद्वारमा आउनुभयो शिवजी। पार्वती मातालाई गएर नजानेको नचिनेका गणेशजीले गएर भन्नुभयो, हे देव, माता पार्वतीको आज्ञा बिना यहाँ कोही पनि गएर भित्र जान पाइँदैन। अब गएर हजुर भित्र नजानुहोस्, अहिले माता स्नान गर्न जानुभएको छ, हजुर कहाँ जान चाहनुहुन्छ, हजुर यहाँबाट बाहिर निक्लिनु। यसरी गएर गणेशजीले गएर भगवान भोले बाबालाई गएर रोके, भित्र जान दिनु भएन। त्यो गणेशको त्यस्तो व्यवहार देखेर भगवान शिवले गएर भन्नुभयो, हेर बाबु, आज तिमीले कसलाई रोकिरहेका छौ? तिमीले गएर मलाई चिनेनौ, म शिवभन्दा बाहेक अरू कोही पनि होइन। गणेशजीले शिवजी माथि गएर राजन अब गएर दण्ड प्रहार गर्नुभयो। अनेक लीला गर्नुहुने राजन भगवान शिवले रिसाउँदै गणेशजीलाई गएर भन्नुभयो, शिव उवाच मूर्खोऽसि त्वं जानासि शिवोऽहं गिरिजापति स्वगृहं यामिरे बाल निषेधसि कथं हि माम। हे बालक, तिमी त मूर्ख रहेछौ, के तिमीले मलाई चिनेका छैनौ? पार्वतीको पति शिव म हुँ। हे बालक, म आफ्नै घरभित्र जाँदैछु, तिमी मलाई किन रोकेर जान दिँदैनौ? यसरी भगवान भोले बाबाले राम्रोसँग कुरा सुनाएर भित्र जान लाग्नुभयो राजन। फेरि पनि गणेशजीले अत्यन्त क्रोधित रिसाएर भगवान शिवलाई छडी प्रहार गर्नुभयो। अनि गएर भगवान शिवलाई धेरै रिस उठ्यो। आफ्ना गणहरूलाई गएर आज्ञा दिनुभयो र हे प्रमद गणो, यहाँ आएर हेर, यो को हो, यसले के गरिरहेको छ? यसरी गएर गणहरूलाई गएर आज्ञा दिएर भगवान शिव रिसले राजन अत्यन्तै रातो पिरो हुनुभयो। अनि गएर पार्वती माताको महलबाट बाहिर उभिनुभयो। यो पनि राजा भगवान प्रभु परमात्माले गएर लौकिक लीला गर्नुभएको राजन शिवको यो हो विचित्रको लीला। ब्रह्माजी भन्नुहुन्छ, राजा भगवान शिवको आज्ञा अनुसार रिसाएका गणहरू गणेशसँग प्रश्न गर्दै भन्न लागे, कोशी त्वं कुत आयात किंबा त्वं च चेकरससि इतो गच्छ दूरं वै यदि जीवितुमिच्छसि। हेर बाबु, तिमी को हौ? अब गर भन, तिमी कहाँबाट आयौ? तिम्रो विचार के छ? तिमी यदि सुखपूर्वक जीवित रहन चाहन्छौ भने यहाँबाट भागेर तिमी अन्तै जाऊ, टाढा गर बस। गणेश गर भन्नुहुन्छ, हेर तिमीहरू को हौ, कहाँबाट आयौ? हेर्दा राम्रा देखिन्छौ, अब गर तिमीहरूले गर किन विरोध गरेको? अब गर तिमीहरू गर किन यहाँ देखिँदैछौ? अनि गर तिमीहरूले गर किन विरोध गर्न उभिएका छौ? भन, यहाँबाट तिमीहरू हटेर टाढा जाओ। गणेशका वचन सुनेर राजन शिवका गणहरू अत्यन्त रिझाउँदै गणेशजीलाई गएर भन्न लागे, राजा श्रूयतां द्वारपालाहि वयं शिवगणा वराह त्वां निवारयितो प्राप्ता शङ्करस्य ज्ञया विभो त्वामपि गणं मत्वा न हन्यमानो नेथहत तिष्ठ दूरे स्वतस्त्वं च किमर्थं मृत्युमिहसे। हामी त सर्व अन्तर्यामी भगवान शिवका गण द्वारपाल हौँ। आज हामी भगवान शिवको आज्ञा पाएर तिमीलाई यहाँबाट हटाउन हामी आइरहेका छौँ। तिमी एउटा गण सम्झेर तिम्रो वध गर्न चाहन्नौ हामी, नत्र भने हामीले तिमीलाई अघि पहिले नै मारिसक्ने थियौँ। यहाँबाट टाढा गर बस। आज गर मृत्युलाई गर तिमीले गर किन वरण गरेका छौ? शिवका गणले हप्काउँदा, डर देखाउँदा माता पार्वतीका पुत्र गणेश निर्भय भएर आफ्नो ठाउँमा डटिरहनु भयो, खटिरहनु भयो। आज त्यो शङ्करका गणले भर्त्सना गर्दा पनि राजन आफ्नो ढोका छोड्नु भएन। यस्तो हुनुपर्छ वचनबद्धता भन्ने कुरा। त्यहाँनिर बसेर अत्यन्तै डटेर अत्यन्तै खटेर यसरी हप्काउँदा पनि डर देखाउँदा पनि पार्वतीका गण शिव गणेशजीले माताजीको आज्ञालाई गर मैले कुनै पनि हालतमा गएर उल्लङ्घन गर्न हुँदैन भनेर अनेकले धम्क्याउँदा अनेक प्रकारले डर देखाउँदा त्यो धम्कीलाई पनि नमानिकन डरलाई पनि नमानेर लीला गर्न हुने लौकिक गणहरूलाई गएर फटकार लाउँदै भन्नुभयो, हे मेरा गण, यसरी राजा यो केटोको आज शत्रु जस्तै भएर यो अत्यन्तै अमर्यादित भएको छ। यो दुर्बुद्धि यो केटो मर्न खोजेको छ। मलाई लाग्छ यसले गएर आफ्नो काल खोजिरहेको छ। आज यसलाई गएर कालले गएर कुतकुत्यायो। तिमीहरू यहाँ बस, नयाँ द्वारपाललाई गएर टाढा पठाउने काम गर। यसै कारणबाट राजा यसको चर्तीकला के हेर्छौ, के सुनिरहेका छौ तिमीहरू? श्री गणेश रूप द्वारपाललाई गर भने द्वारपालले गर फेरि भने तिमी को हौ, कसले खटाएर यहाँ उभिएका हौ, कति चाहना गर्छौ? द्वारपालमा गएर हामी मात्र हौ, तिमी किन यहाँ उभिएर बसेका छौ? तिमी पर पर गएर बस। हातमा लट्ठी लिएर जथाभावी शिवका गणमाथि प्रहार गर्न लाग्नुभयो गणेशजीले। राजा श्री गणेशले गएर शङ्करका महावीरहरू गणहरूको भर्त्सना गर्दै तिनीहरूलाई गएर भन्नुभयो, हे शिवगण हो, तिमीहरू यहाँबाट जाओ जाओ, आफ्नो प्रचण्ड पराक्रम म देखाउने छु राजन। एक आपसमा गएर भगवान शिवका गण र गणेशको गएर युद्ध हुन लाग्यो। अहिले हामी के गरौँ, हामी कहाँ जाउँ? पार्वती भगवतीको नयाँ द्वारपाल हामीहरूले भनेको केही मान्दैन, मर्यादाभित्र रहेका छौँ, मर्यादा नागेको भए यसरी गरेर भन्ने मौका पाउँथ्यो। कैलाशभन्दा गएर एक कोस टाढा रहनुभएका भगवान शङ्कर नजिकमा गएर सबै वृत्तान्त सुनाए, सबै कुरा सुनाए अनि गएर भन्न लाग्नुभयो, हे गण हो, आज तिमीहरू अत्यन्तै हामी वीर हौँ, हामी शक्तिशाली हौँ भन्ने ठान्दछौ, तर तिमीहरू कोही पनि वीर होइनौ। आज तिमीहरू सबैजना नपुंसक रहेछौ। मेरा सामुमा गएर कुनै कुरा गर्न तिमीहरूले गएर यो खालको व्यवहार गर्न मान्दैन लागि हुँदैन। त्यो केटाले के भन्न सक्छ? जाओ त्यसमाथि गएर प्रहार गर, धेरै कुरा नगर, हटाऊ।
श्री गणेशका समीपमा गएर फेरि पनि गएर भन्न लागे राजन, जुन कुरा भनेको थियो राजा त्यो कुरो गएर निवेदन गरेर मूल ढोकामा गएर उभिएका गणेशजीले घनघोर तरिकाबाट राजा त्यो कुरा गर्दै गर्दै जानुभयो राजन। अनेक प्रकारले गरिकन अब गएर वृद्धि भयो र राजा शिवका गणहरूमा गएर घनघोर तरिकाबाट राजन अब शिवका गण र भगवान माता पार्वतीका गणको घनघोर युद्ध हुन लाग्यो। यसै कारणबाट राजा भगवान प्रभु परमात्मा शिवका गण र माता पार्वतीका गणको युद्ध हुँदै जाँदामा राजन अन्तिममा गएर ओमकारका गणले गएर शिवजीको शिर छेदन गरे, गणेशजीको शिरै काट्यो, लबडामबासीमा गएर प्रवेश गर्यो। माता पार्वतीले आफ्ना गणको शिर काटेपछि यहाँनिर गएर घनघोर युद्धको तयारी गर्दै अत्यन्तै आक्रोशित तरिकाबाट माता उत्रनु भएको छ। भोले बाबालाई सहित उहाँले दण्डित गर्ने हिसाबमा लाग्नुभयो। अब गएर के चाहना छ भन्दा मेरो छोरो पुनः बचाउनुपर्छ, जीवित हुनुपर्छ भनेपछि ल म बचाइदिउँला भन्दै भगवान भोले बाबा रहनु भएको छ। माता पार्वतीको पुत्रलाई गएर भगवान भोले बाबाले गएर बचाउने काम गर्नुहुन्छ भन्ने समानको चरित्र यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्री शिव महापुराणको, ईश्वर भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्री शिव महापुराणको।
जय हो।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब यो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र। नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक श्रोता शौनक आदि गरिएका ऋषि प्रणाली प्रति भन्नुहुन्छ। ब्रह्माजीले गर नारदलाई गर सोही चरित्र बताउनु भयो। ऋषिहरू तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ राजन? भगवान प्रभु परमात्माका चरित्र परम्परा उत्तम वर्णन गर्दै गर्दै जाँदामा राजन माता पार्वतीको र जया र विजय नाम गरिएको सखाबाट रुद्रका मात्रै गण तयार भए राजन, हाम्रा गण छैनन् भनेर माता पार्वतीले एउटा गण तयार गर्नुभयो, तिनैको नाम हो राजा गणेश। गणपति गणेशलाई तयार गरिकन माता स्नान गर्न भनेर जानु भगवान भोले बाबा आउनुभएछ। भित्र जान खोज्दा गणेशजीले गएर जान दिनु भएन, भगवानको माथि छडी प्रहार गर्नुभयो। शिवका गणहरू युद्ध गर्न भनिकन गए, तर कसैको केही सिप लागेन राजन। भगवान भोले बाबा स्वयं गएर युद्ध गर्नुभयो। ओमकारको शक्तिबाट प्रयोग गरेर गणेशको शिरलाई गएर छेदन गर्नुभयो राजन। यसरी सम्पूर्ण शिवका गणहरू गएर अब गएर उतापट्टि गएर गणपति भगवानको शिर छेदन गर्नुभयो राजा। अनि गएर निश्चल भई त्यसै अवसरमा गएर राजन भगवती शिवलाई सबै घटना निवेदन गरेर अनि गएर स्त्री जातिको अनुकूल हुने मानलाई नछोड्नु होला राजन। भगवती समक्ष सबै कुरा गर्नुभयो। झगडा गराउन रुचाउने नारद नाम गरेका गुरुले माता पार्वतीलाई सबै कुरो बताएर गतिशील राजन ब्रह्मावद महाप्राज्ञ तद्वृत्तान्त खेले श्रोत हो किम कर्षे महादेव श्रोत मेच्छामि तत्त्वत। नारदबाट सबै वृत्तान्त सुनेपछि पार्वती अत्यन्तै राजन अब भगवती पार्वतीको लीला गणेशको शिरछेदन भयो।
अब गणेशजीको शिरछेदन गरेपछि देवताका गणले, भगवान शिवका गणले अनेक मादल दमाहा वाद्य बजाएर धुमधाम प्रकारले गरिकन महोत्सव गर्न लागे। यतापट्टि गएर राजन गणेशको शिरछेदन भएर माता अत्यन्तै क्रोध हुनुभयो। अब म के गरौँ, अब म कहाँ जाउँ, यो दुःख आइलाग्यो राजन, यो दुःखको नाश कसरी हुन सक्ला, यो मैले के भोग्नु पर्यो, आज शिवका गणले गएर मेरो गणेशको नाश गरे, आज नै गएर म तिनीहरू सबैलाई गएर मारिदिनेछु। दुःखमा पर्नु भएकी पार्वती अत्यन्तै रिसाउनु भयो। जाजोल्ले मान बनेर भगवती पार्वतीलाई गएर प्रणाम गर्दै भन्न लागे, हे माता, हे पार्वती, अब हामीले के गर्नुपर्छ, हजुरले गएर आज्ञा दिनु। माता पार्वती रिसाउँदै रिसाउँदै सबै शक्तिहरूलाई गएर भन्नुभयो, हे देवी हो, अब तिमीहरूले गएर मेरो निर्देशन अनुसार सारा देवताको सेनाका बीचमा गएर धुमधामसँगले गएर तिमीहरूले गएर प्रलय मचाउनु। यसमा गएर कुनै चिन्ता मान्नु पर्दैन। देवता, ऋषि, यक्ष, राक्षस जो जो आउँछन् राजन, ती सबैलाई गएर मारेर आफ्नो गाँस बनाउनु। भगवतीको आज्ञा पाउन साथ सबै देवीहरू ओर्लेर गए राजा। जहाँ विष्णु ब्रह्माजी भगवान शङ्कर देवताको सम्हार गर्दै थिए राजन, त्यहाँ सबैजना शक्तिमय ती माता भगवती पार्वतीको त्यो शक्तिलाई देखेर अत्यन्तै डराउँदै डराउँदै राजन भगवती पार्वती प्रसन्न हुनुभए मात्रै यो शान्ति हुन सक्छ, नभए कसैको केही लाग्दैन भनेर अत्यन्तै क्रोधित हुनुभएकी माता पार्वतीलाई सारा प्रकारले गएर कोही पनि गएर भगवती माताको सामान्यमा गएर उभिने आँट कसैलाई पनि आएन। भगवतीको आफूतिर नजर पर्छ कि भनेर डराएका, सारा प्रकारले गरेकन चिन्तामा परेका देवगणलाई गएर सम्मति अनुसार दुवै थरीले अनेक प्रकारले गरिकन भगवतीलाई गएर स्तुति गर्दै भन्न लागे, हे माता, हजुरलाई गएर हामी नमस्कार गर्छौँ राजन। हे भगवती माता, सबै देवता गएर भगवतीको स्तुति गरेर बारम्बार बिन्ती गर्दै पूजा गर्दै भन्न लागे, हरि ब्रह्मा भोले शिव भोले भोले 33 कोटी
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
ब्रह्मा भोले शिव भोले भोले 33 कोटी।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
मणिदीप वासिनी दुर्गा भवानी,
मणिदीप वासिनी दुर्गा भवानी।
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
हरि दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
हे मणिदीप वासिनी दुर्गा भवानी,
मणिदीप वासिनी दुर्गा भवानी।
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
दर्शन दिनुहोस् हामीलाई धन्दै नमानी।
गर्न आए एकैचोटि, पूजा गर्न दर्शन गर्न आए एकैचोटि।
हरि हरि पूजा। जय बोलो पुराण पुरुषोत्तम भगवानको।
जय हो।
यसै कारणबाट सारा देवता ऋषिहरूले गर मातालाई गर भन्न लागे, राजन जगदम्ब नमस्तुभ्यं शिवायै ते नमस्तुते, चण्डिकायै नमस्तुभ्यं कल्याण्यै ते नमस्तुते। हे जगदम्बा हजुरलाई गएर नमस्कार गर्दछौँ। हे चण्डिका भगवती हजुरलाई नमस्कार गर्दछौँ। हे आमा हजुर आदि शक्ति हुनुहुन्छ, सधैँभरि सृष्टि गर्नुहुन्छ, सबैको पालन गर्नुहुन्छ, सबैको सम्हार गर्नुहुन्छ। हजुर प्रसन्न हुनु, रिसलाई गर शान्ति तुल्याउनु, शान्ति कायम गर्नु प्रभु। हजुरको कोपबाट स्वर्ग मर्त्य पाताल सबैजना डराएका छन्। हे माता, हे जगदम्बा, हे भगवती, सबैजना मिलेर राजन परम्बा भगवतीको स्तुति गरे। अत्यन्तै क्रोधित हुनुभएको राजा भगवतीको चरण कमलमा गएर कोटि कोटि दण्डवत गरे भगवतीको स्तुति गर्न लागि। क्षम्यताम क्षम्यताम देवी संहारो जायते धुना तव स्वामी स्थित चात्र पश्य पश्य तमाम्बिके। हे भगवती माता क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। हजुर अहिले गएर प्रलयकालको अग्नि जस्तो बन्नुभयो। हे देवी हजुरका स्वामी अगाडि हुनुहुन्छ, उहाँलाई गएर हेर्नुहोला प्रभु। ब्रह्मा आदि गरेका देवता यहाँ उभिएका छन्, सबैलाई गएर हेर्नुहोला। हे परमेश्वरी हाम्रो अपराधलाई क्षमा गर्नुहोला प्रभु। हजुरका क्रोधबाट व्याकुल भएका छौँ, यो रिसलाई यो क्रोधलाई शान्ति गर्नुपर्दछ। हात जोडिकन सबैजना देवता सम्बोधन गर्दै भगवती भन्नुहुन्छ, हे देवता हो, मत्पुत्रो यदि जीवेत तदसम्म हरणम नहि यथा हि भवता मध्य पूज्योहं च भविष्यति। हे देवता हो, यदि मेरो गण गणेश जीवित हुन्छन् भने र सबैका बीचमा गएर पूज्यमान हुन्छन् भने यो सृष्टिको संहार हुने छैन। नत्र भने मेरो प्यारो पुत्र सबैका अध्यक्ष बनाउँछ भने लोकमा शान्ति कायम गर्छौ, नत्र भने तिमीहरूले गएर कहिले पनि गर राजन जगतमा गएर शान्ति कहिले पनि गर पाउने छैनौ। यसरी भन्नुभयो। ब्रह्माजीले गर भगवतीले त्यस्तो आज्ञा दिएपछि देवताहरू सबैजना मिलेर गर राजा भगवानसँग गएर भन्नुभयो, ल भइगयो, भगवतीले भने बमोजिम सबै काम गर्नुपर्छ भनेर तिमीहरू उत्तर दिशातिर लाग। सर्वप्रथम त्यहाँ जाँदा जुन प्राणी पहिलो भेट्छौ त्यसैको शिर लगेर राजन पार्वतीको पुत्रको शिरमा धडमा लगेर जोडिदिनु भन्नुभयो। शिवको आज्ञा पालन गर्नेवाला देवताहरू सर्वप्रथम राजा त्यहाँबाट गए। विधिवत प्रकारबाट उत्तर दिशातिर गएर एउटा हात्ती भेटे राजन, एउटा मात्रै दाँत भएको एउटा हात्तीलाई गएर भेटे। ब्रह्मा शिवजी भगवान प्रणाम गरेपछि निवेदन गरे कार्य सम्पन्न गरौँ भनेर राजा। अनि गएर त्यसपछि त्यो शिरसहितको धडलाई जीवित तुल्याउनको लागि राजा हजुरबाट सबै काम सम्पन्न हुन्छ भनेर खुसी हुनुभयो। भगवान शिवको आज्ञा अनुसार त्यही हात्तीको शिरलाई उनीहरूले लिएर गएर अनि लगेर गणेशको धडमा लगेर जोडिदिए राजन। मन्त्रहरू पढेर जलले अभिमन्त्रित गरे। गणेशको बाल शरीर भगवान शिवको इच्छा अनुसार जीवित भयो। सुतेर निन्द्राबाट जागे झैँ जाग्नुभयो। मुखमण्डल अत्यन्त राम्रो भयो। देवता गएर प्रसन्न भए। पार्वती माताले गएर गणेशजीको दर्शन गर्नुभयो। राजन आफ्नो पुत्र गणेशजीलाई देख्दा अत्यन्तै प्रसन्न हुनुभयो। अनि गएर माता पार्वतीले पुनर्जीवन प्राप्त गरेको दृष्टिपात भयो। बाल गणेशमा गएर जगदम्बा भगवतीले गएर महोत्सव गर्नुभयो। गणपति गजानन गणेशलाई गणाध्यक्ष भनेको पहिलो ब्रह्माण्डमा गएर पहिलो पूजा गणेशजीलाई गएर दिनुभयो। राजन बाल गणेशलाई गएर खुसी भएर जगदम्बाले गएर आलिङ्गन गर्नुभयो।
आफ्ना प्यारा पुत्र गणेशलाई प्रीतिपूर्वकले नाना थरीका वस्त्र प्रदान गर्नुभयो। सबै किसिमका दुःख नाश गर्ने कल्याणकारी काम गर्नुभयो। देवताका बीचमा गएर पहिलो पूजा गणेशजीलाई गर, ब्रह्माण्डमा गएर पहिलो पूजा पनि पाउनुपर्छ भन्नुभयो। अनि त्यो दिनबाट राजा गणेशजीले गएर ब्रह्माण्डमा गएर पहिलो पूजा प्राप्ति गर्नुभयो। राजन गणेशजीको मन्दिरमा गएर पहिलो पूजा भयो। नाना थरीका चन्दन, सुपारी, दक्षिणा जसले गएर विधि विधानका साथमा गणेशजीको पूजा गर्दछ तिनीहरूका विघ्न दुःख जति सारा जम्मै हटेर जानेछन्। अनेक प्रकारले गरिकन माताले यो कुरा बताउनु भयो र गणेशजीलाई गएर त्यो प्रकारले गरिकन राजन सन्तुष्ट बनाउनु भयो। त्यही भएर राजा ब्रह्माण्डमा गएर पहिलो पूजा कसको भयो त भन्दा राजन गणेशजीकै भयो। हरि फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा दर्शन गरौँला।
फुलधुपो चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
ए फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुपो चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
जय शम्भो गणपति भगवानको।
जय हो।
ब्रह्माण्डमा पहिलो पूजा गणेशजीको हुन्छ।
ब्रह्माण्डमा पहिलो पूजा गणेशजीको हुन्छ।
पहिलो पूजा गरेपछि पापले कहाँ छुन्छ।
पहिलो पूजा गरेपछि पापले कहाँ छुन्छ।
फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुपो चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
माता तिम्री पार्वती पिता महादेव,
माता तिम्री पार्वती पिता महादेव,
भक्तजनको रक्षा गर गुरु गणदेव।
भक्तजनको रक्षा गर गुरु गणदेव।
फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुपो चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा
भाद्र महिना शुक्ल पक्ष चौथे मङ्गलबारमा
गणेशजीको जन्म भयो कैलाश दरबारैमा।
गणेशजीको जन्म भयो कैलाश दरबारैमा।
ए फुलदोब चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
फुलधुपो चढाउला गणेश तिम्रो शान्ति हुन्छ।
मन बुद्धि चलाउनेले दिन रातै रुन्छ।
मन बुद्धि चलाउनेले दिन रातै रुन्छ।
फुलधुबो चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला,
फुलधुबो चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
पूजा गरौँला। हो फुलधुबो चढाउला
गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
गरौँला,
फुलधुबो चढाउला गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
हरि हरि
गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
हरि।
गणेश तिम्रो मन्दिरमा पूजा गरौँला।
जय बोलो गणपति भगवानको।
जय।
यसरी ब्रह्माण्डमा गएर पहिलो पूजा गणेशजीको प्राप्ति भयो राजन। त्यो प्रकारले गरिकन गणेशजीलाई गएर ब्रह्माण्डमा लगेर पहिलो पूजा दिनुभयो। माता पार्वती पनि गर्न प्रसन्न हुनुभयो। भगवान सम्भव भन्नुहुन्छ राजन, हे पार्वती पुत्र, तिमी माथि ज्यादै प्रसन्न सन्तुष्ट भएको छौ राजन। म सन्तुष्ट हुँदा जगत सन्तुष्ट हुन्छ, कुनै पनि गर व्यक्ति विरोध अप्रसन्न हुँदैन। तिमी बालक भए पनि पराक्रमी छौ, साह्रै राम्रा छौ, साह्रै तेजस्वी छौ। तिमीले गर तिमीदेखि म ज्यादै प्रसन्न छु राजन। अब गर विघ्न हरण गर्ने काम तिम्रो नाम सधैँ उत्तम र अचुक रहनेछ। सम्पूर्ण गणहरूमा गर तिमी मेरो अध्यक्ष बन्ने छौ। यसरी राजा भगवान प्रभु परमात्माले गर बताउनु भयो। भाद्र महिनाको जसमा गएर राजन शुक्ल पक्षको चतुर्थीका दिन मङ्गलमय चन्द्रमाको उदयकालमा पैदा भएका हौ। हिमालय नन्दनी पार्वतीको मनबाट तिम्रो रूप प्रकट भयो। यो प्रकारले गरिकन उत्तम व्रत गर्ने दिन हो राजा। यसै कारणबाट राजा अब गएर भगवान प्रभु परमात्माको चरित्रलाई यो प्रकारले गरिकन वर्णन गर्दै गर्दै जानुभयो राजन। अनि गएर चतुर्थीदेखि मानिसहरूले तिम्रो उत्तम व्रतको शुभारम्भ गर्नु, आज्ञा अनुसार मङ्गलदायक कर्म गर्नु, संसारमा अनुपम सुख र समृद्धि त्यसले गरेर प्राप्ति गर्दछ। यसरी गरेर गणेशको पूजा गर्नु। भक्त नार नारीहरूले गर गणेशजीको पूजाका लागि धातु, मुगा, स्फटिक, माटाकै भए पनि गर राजन गणेशको मूर्ति तयार बनाएर मूर्तिमा गएर प्राण प्रतिष्ठा गरेर नाना थरी द्रव्य चन्दन अर्पण गर्नु। अनि गएर पूजाको क्रममा राजा तीन ग्रन्थी गाँठा भएका एक बित्ता लामो जरा नभएको दुबो आवश्यक हुन्छ। यस्तै खाले दुर्वाङ्कुर 101 अथवा 21 सङ्ख्या पुर्याएर भगवान गणेशको मूर्तिमा लगेर दुबो अर्पण गर्ने काम गर्नु राजन। भगवान गणपतिलाई गएर यस्ता प्रकारबाट राजा अर्पण गरेर बालचन्द्रको गणेशजीको पूजा गर्ने काम गर्नु, सबैलाई गएर सुमधुर भोजन गराउनु, गणेशजीको ध्यान गर्नु। यो व्रत वर्ष दिन बिताउँदा परिपूर्तिका निमित्तमा गएर उद्यापन पनि गएर गर्नुपर्छ राजा। सारा प्रकारले गरिकन गणपति भगवानकामा गएर अर्पण गर्ने काम गर्नुपर्छ। गणपतिलाई गएर दुबो लाजा फुल प्रसादद्वारा गणपति भगवानको गएर वन्दना गर्ने काम गर्नु। यसरी श्रद्धापूर्वक गणपति भगवान गणेशजीको पूजा गर्दा नगडा बाजा बजे, अप्सराहरूले गएर मङ्गलमय तुल्याए, आकाशबाट पुष्पवृष्टि भयो, उत्सव भयो, मङ्गल कर्म चारैतिर भयो। यसरी यात्रामा गएर गणेशजीको कथा एकाग्र चित्तद्वारा ब्रह्माण्डमा गएर पहिलो पूजा गणेशजीको त्यसरी भयो राजन। अब गणेशजीले ब्रह्माण्डमा गएर पूजा मात्रै होइन, विवाह पनि पहिलो भयो। जसमा गएर पार्वतीले गएर भन्नुभयो, प्रभु अब गएर मेरा छोराका विवाह पनि गर्नु पर्दछ पहिला। भगवान भोले बाबाले गएर विचार गर्नुभयो, अब कुमारको विवाह गर्नुपर्ने हो पहिला त, नमानौ भने हुँदैन भनेर जसले पहिले यो ब्रह्माण्ड पृथ्वी घुमेर आउँछ त्यसैको विवाह पहिले हुन्छ भनिदिनु भयो।
अनि गएर कुमारले गएर ब्रह्माण्ड पृथ्वी घुम्नको लागि जानुभयो। गणेशले गएर तिनी शिव र पार्वतीलाई परिक्रमा गरेर अनि गएर गणेशको विवाह पहिले गर्नुभयो रिद्धि र सिद्धि नाम गरेकी दुईटी पत्नीसँग। यतापट्टि कुमार आज पहिलो पूजा पनि गणेशलाई दिने, विवाह पनि पहिलो उसैको गर्ने, अब म यहाँ बस्दिनँ भनेर रिसाएर जानुभयो। हे माता पिता, म हजुरहरूको छोरो होइन, मलाई केही नभन्नु, म यहाँ बस्दिनँ भनेर क्रौञ्च नाम गरेको पर्वतमा गएर भगवानको भजन गर्दै, परमात्माको भजन गर्दै यतापट्टि जानुभयो कुमारजी। माता पार्वती र भोले बाबा 15 दिनमा गएर भेट्नको लागि जानुहुन्छ। यो संसारमा गएर अरू गर मेरो भन्ने वस्तु केही पनि रहेनछ राजन, हे मेरो माता पिता भनेर भगवानको भजन गर्दै जानुभयो। हरि मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
श्याम बिना तिनै लोकमा को छ मेरो र।
श्याम बिना तिनै लोकमा को छ मेरो र।
मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
मेरो भन्ने वस्तु एउटा श्याम सुन्दर,
श्याम बिना तिनै लोकमा को छ मेरो र।
श्याम बिना तिनै लोकमा को छ मेरो र।
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
हरि भक्ति बिना भव सिन्धु तरिँदैन।
हरि भक्ति बिना भव सिन्धु तरिँदैन।
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
भक्ति मार्ग जस्तो अर्को ठुलो मार्ग छैन,
हरि भक्ति बिना भव सिन्धु तरिँदैन।
हरि भक्ति बिना भव सिन्धु तरिँदैन।
ए सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते,
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते,
आखिरीमा जानु पर्दा सबै गए रित्तै।
आखिरीमा जानु पर्दा सबै गए रित्तै।
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बितै,
सधैँ सोच गर्दा गर्दै बाबु बाजे बिते,
आखिरीमा जानु पर्दा सबै गए रित्तै।
आखिरीमा जानु पर्दा सबै गए रित्तै।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
अब अल्मलिनुहुन्न भक्त बन्नु पर्छ,
अब अल्मलिनुहुन्न भक्ति गर्नुपर्छ।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
हो परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
हरि परलोक सुधार्नमा लागिहाल्नु पर्छ।
सुधार्नमा लागिहाल्नु पर्छ।
पुराण पुरुषोत्तम भगवानको।
जय हो।
त्यही भएर ब्रह्माण्डमा पहिलो पूजा पनि गणेशजीको भयो, पहिलो विवाह पनि गणेशजीको भयो। कुमार रिसाई संसारमा पृथ्वी घुमेर आऊ भन्दा कुमारजी पृथ्वी घुम्न जानुभयो, गणेशजीले सक्नु भएन राजन। त्यही भएर तिनै मातापिताको परिक्रमा गर्नुभयो। मेरा लागि पृथ्वी पनि हजुरै हुनुहुन्छ, गङ्गा सागर पनि हजुरै हुनुहुन्छ, सारा ब्रह्माण्डका देवता पनि गएर हजुरै हुनुहुन्छ भनेर मातापितालाई परिक्रमा गर्नाले कुमारजीले गर उतापट्टि होइन, गणेशजीले गर पहिलो विवाह पाउनुभयो। त्यही भएर ब्रह्माण्डका पहिलो देवता मातापिता जान बाँचुन्जेल मिठो मिठो दिने गर खान। बाँचुन्जेल हेला गर्यौ, राम्रो गरेन, खाना लाउन दिएन, आखिरी मरेपछि मात्रै हजुर हामीले यहाँ रोएर कराएर पिर मानेर कहिले पनि हुँदैन राजन। त्यही भएर माता पितालाई गर कहिल्यै पनि गर हेला नगरौँ राजन। भवरूपी संसारबाट पार तार्ने को त हुन् त भन्दा राजन माता पिता नै हुन्। तिनी माता पिताको सेवा गर्नुपर्छ। माता पिता भनेको प्रकाश हो। यहाँ के भनेको छ? प्रकाशका सामु कहीँ अन्धकार टिक्छ र सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ र? यो संसारमा माता पिता नै परम धर्म, माता पिता नै परम ज्ञान, माता पिता नै संसारका भगवान। यसै कारणबाट राजा हजुर हामीले यो संसारमा अरू जम्मै जे भए पनि छोडेर जाने हो, माता पिता र भगवानको भक्ति गरौँ, त्यही मात्रै साथमा जाने हो, अरू केही पनि जाँदैन भन्ने कुरा पुराणले बताएको छ। यहाँ भनिएको छ हेर्नुहोस्, हरि जति धन कमाए नि खेरै जाने हो,
जति धन कमाए नि खेरै जाने हो।
भगवानको भजन गरे सँगै लाने हो।
भगवानको भजन गरे सँगै लाने हो।
जति धन कमाए नि खेरै जाने हो,
जति धन कमाए नि खेरै जाने हो।
भगवानको भजन गरे सँगै लाने हो।
भगवानको भजन गरे सँगै लाने हो।
संसार छोडी गएपछि फर्की आइँदैन,
संसार छोडी गएपछि फर्की आइँदैन।
हातमा लाका सुनका बाला लान पाइँदैन।
हातमा लाका सुनका बाला लान पाइँदैन।
संसार छोडी गएपछि फर्की आइँदैन,
संसार छोडी गएपछि फर्की आइँदैन।
हातमा लाका सुनका बाला लान पाइँदैन।
हातमा लाका सुनका बाला लान पाइँदैन।
एकछिन सुख छैन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
बाँचुन्जेल मानिसलाई एकछिन सुख छैन।
बाँचुन्जेल मानिसलाई एकछिन सुख छैन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
जान्छु जान्छु भन्दा पनि जान पाइने होइन।
आज जान्न भोलि जाउँला भन्न पाउनु छैन।
आज जान्न भोलि जान्छु भन्न पाउनु छैन।
काल लिन आएपछि नगई सुख छैन।
काल लिन आएपछि अझै सुख छैन।
ए आज जान्न भोलि जाउँला भन्न पाउनु छैन।
आज जान्न भोलि जाउँला भन्न पाउनु छैन।
काल लिन आएपछि नगई सुख छैन।
काल लिन आएपछि झनै सुख छैन।
ओहो काल लिन आएपछि नगई सुख छैन। काल
काल लिन आएपछि नगै सुख छैन।
ओहो काल लिन आएपछि नगई सुख छैन। अरे
काल लिन आएपछि नगै सुख छैन।
पुराण पुरुषोत्तम भगवानको। यसरी गणेश र कुमारमा गएर राजन कुमारजी क्रौञ्च पर्वतमा जानु धेरै टाढा 12 कोस टाढा रहनुभयो राजन। शिव र पार्वती पुत्रको स्नेहले मल्लिकार्जुनमा जानुहुन्छ। प्रत्येक औँसी औँसीमा गएर राजन शिव जानुहुन्छ भने पूर्णिमा पूर्णिमा गएर भगवान त्यहाँ जानुहुन्छ। अनि गएर आफ्नो पुत्र भेट्न जानुभयो। यो हो राजा पुत्रको महत्त्व, भगवान भोले बाबाको चरित्र, शिव र पार्वतीका पुत्र गणेश र कुमारको कथा पनि हजुरहरू समक्ष मैले लगेर बताएर तारकासुरको वध बताउँदै अब गएर तारकासुरका पुत्र त्रिपुरासुर सुनको चाँदीको जसले गर तामा उतापट्टि गएर फलामको तिनवटा सहर एउटै बाणबाट झरेपछि मात्रै मरौँला भन्ने बाचा थियो। भगवान भोले बाबाले गर एउटा त्रिशूल बनाइकन गर राजन त्रिपुरासुरलाई गर वध गर्नको लागि एउटा अरिहन नाम गरेको शास्त्र जब गर जैन शास्त्रको विषयलाई गर तयार गरेर भगवान प्रभु परमात्मा भोले बाबाले गर शिवजीमाथि अविश्वास उत्पन्न गराएर भगवान भोले बाबाले यसरी त्रिपुरासुरलाई पनि गर दहन गर्दै युद्धहरू गर्दै गर्दै भगवान भोले बाबा शिव शङ्कर रहनुभयो भन्ने चरित्र यस अध्यायबाट मैले विस्तार गरेर यो ध्वनि यन्त्र मैले प्रदान गरेँ। सबैले भन्नुहोला कैलाशपति भोले बाबाको,